अनि दाइ, भाइको त अनि पुगेको त अनि 1 वर्ष त ढ्याम्मै आज।
ठ्याक्कै, अनि खोइ त सेलिब्रेसन गर्नु पर्छ एक वर्ष।
केक लिएर आउनुपर्छ क्या दाइ?
पार्टी, 1 वर्ष पुगेको पार्टी खानु पऱ्यो नि अब।
हो र, ल ठिक छ, दाइलाई भेटेर ल्याउनु होला नि त जलपानीहरू। हेलो, गुड मर्निङ साथीहरू, के छ त? सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन है। अनि त्यही हजुरहरूलाई आज चाहिँ एउटा कुरा भन्न मन लाग्यो, कुरा सेयर गर्न मन लाग्यो। अनि होइन, खुसीको कुरा, आज चाहिँ खुसीको कुरा पनि अनि प्लस खुसीको कुरा पछि दुःखीको कुरा पनि छ होइन। अनि त्यही हो साथीहरू, आज चाहिँ भनौँ किन हजुरलाई भनौँ भनौँ लाग्यो क्या, सो हजुरहरूलाई सेयर गर्न मन लाग्यो। अनि त्यही भएर चाहिँ सेयर गरेको। अनि भर्खर म पनि उठेर, अनि आज छुट्टी छुट्टी छ, भर्खरै उठेँ। अब उठेर यस्तै छ, गाह्रो छ नि त परदेशतिर होइन। सो अनि म चाहिँ विदेश आएको, मलेसिया आएको है। म चाहिँ फाइनली मलेसिया आएको भयो। आज ठ्याक्कै 1 वर्ष भयो होइन, 26 जुलाईमा ठ्याक्कै 1 वर्ष भयो साथीहरू म आएको। अनि 1 वर्षमा धेरै कुराहरू बुझियो लाइफमा। 1 वर्षभित्र होइन, लाइफमा कति कुराहरू ठक्कर खायो, कति कुराहरू बुझियो, धेरै कुराहरूको अनुभव लियो परदेश आएपछि। अनि को आफ्नो को बिरानो, अनि सबै चिज कसले साथ दिन्छ कसले साथ दिँदैन भन्ने कुरा धेरै कुराहरू छ होइन, बुझियो। त्यही हो साथीहरू होइन, विदेश आएपछि धेरै कुराहरू ठक्कर खाने रहेछ, धेरै कुराहरू बुझियो। अनि यस्तै छ बास घरतिर यस्तै। अब 1 वर्ष छ होइन घर जानलाई, अब 1 वर्ष त पुगेछ फाइनली आज। अनि त्यही हो, रात दिन गन्दै बस्यो होइन, रात दिन गन्दा बस्दा गन्दै बस्दा बस्दा फाइनली आज 1 वर्ष पनि पुग्यो होइन, खुसी लाग्छ। अब चाहिँ घर जाने 1 वर्ष चाहिँ दिनरात गन्नुपर्छ। अब पहिले कसरी 2 वर्ष कटाऊँ भन्ने हुन्थ्यो, अब 1 वर्ष त कटिगयो, अब 1 वर्ष चाहिँ घर जानलाई गिन्दै बस्नुपर्छ। अब यति महिना छ घर जान, यति महिना छ, यति महिना छ भन्दै बस्नुपर्छ होइन। त्यही हो, अब अनि रात दिन गन्दै बसियो मेरी प्यारी आमाको हातबाट खाना खानलाई। अब सो 1 वर्ष छ अनि छिटै आउँछु म आमा, माया लागिरहेको छ, धेरै याद आइरहेको छ हजुरको होइन, एकदम याद आइरहेको छ। अनि परदेशमा आएर कसम धेरै कुराहरू बुझियो साथीहरू। अनि गाह्रो छ काम पनि। अब दुःखीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब 1 महिना भइसक्यो होइन, काम पनि दिएको छैन। प्लस काम कसरी दिएको छ भन्दाखेरि 15 दिन काम गराएको छ, 15 दिन रुममा बसालिदिएको छ। अनि ड्युटी पनि हाफ ड्युटी दिएको छ, 750 मात्रै दिने रे होइन। अनि कस्तो चाहिँ होइन, गर्नै पऱ्यो। म त घर आउने तयारीमा थिएँ, अब घर आउनलाई नि आफ्नै पैसा लगाएर आउनुपर्छ भन्ने कुरा भयो। पैसा पनि यताउता घर पठाएको, साथीहरूसँग मागेर, दाइभाइ साथीहरूसँग मागेर पठाएको। अनि त्यही भएर पनि साथीहरू घर आउनु सकेन म। जान्छस् भने आफ्नो पैसा जा भन्नलाई। अब यत्रो 1 वर्ष बसेर फेरि घरबाट पैसा मगाएर घर जानु पनि भएन होइन। त्यही भएर फेरि अनि गरिरहेको छु त्यस्तै, 750मा भए पनि महिनाको 750 दिन्छु घर भनेको छ, त्यहीमा भयो भने गरिरहेको छु। अब के गर्नु त, परदेशमा आएपछि गर्नु पऱ्यो दुःख सुख भन्ने कुराहरू यस्तै लाइफमा भोग्नु पर्ने रहेछ होइन। अनि हजुरहरूलाई सेयर गरौँ भनेर चाहिँ यो गरेको। आज चाहिँ म छुट्टी छ, एक दिन ड्युटी एक दिन छुट्टी, एक दिन ड्युटी एक दिन छुट्टी, हप्तामा 3 दिन 3 दिन काम हुन्छ है। अनि 3 दिन छुट्टी हुन्छ, एक दिन चाहिँ 5 घन्टा ड्युटी हुन्छ, यस्तै छ। अब म टक्क उठेछु भर्खरै उठेर अब कपडा सपडा धुन पनि हालेको छु। अब एकछिनपछि खाना बनाउँछु, खाना बनाएर रुम सुम साफ गर्छु, त्यसपछि टक्क खानासाना खान्छु। अनि त्यसपछि के हुन्छ कस्तो हुन्छ बाहिर रुम अब कतै जाने भयो भने चाहिँ जान्छु, नत्र रुममा अब यताउता हजुरहरूलाई सुख दुःख कुराहरू हजुरहरूसँग सामु आएर सुख दुःख कुराहरू सेयर गर्छु होइन। त्यो अनि सबैजनाले माया गर्नु होला है। अब भिडियो चाहिँ किन आउन पाएको छैन भन्दाखेरि भिडियो चाहिँ अब मेरो ड्युटी नै यस्तै भइरहेको छ क्या, टाइम टेबलै मिलिरहेको छैन, प्लस मोबाइलले पनि साथ दिएको छैन, मोबाइल ह्याङ गरेर औडा बनाइदिरहेको छैन। अनि त्यसपछि भिडियो पनि कन्टेन्ट पनि दिन पाएको छैन। कन्टेन्ट सोचेको हुन्छ होइन, कन्टेन्ट यो दिन्छु यो दिन्छु भनेर सोचेको हुन्छ होइन, अब हुँदै हुन्न क्या। अनि त्यही भएर पनि भिडियो पनि हालेको छैन। अनि माफ गरिदिनु होला, भिडियो चाहिँ आउन पाएको छैन। अनि आउँछ अब एक वर्षसम्म यताउता यस्तै यस्तै गरेर हाल्छु। नेपाल गएपछि आएर मजा आउने, नेपाल गएपछि कन्टिन्यू डेली भ्लग हाल्ने होइन। त्यही हो, सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला है। सब्सक्राइबर, लाइक, कमेन्ट, सब्सक्राइबर सबैजनाले गर्नु होला। नगरेको जतिजनाले गर्नु भएको छैन हजुरहरूले पनि गर्नु होला, हामी माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। हजुरहरूले सपोर्ट गरेर पनि लाइक भिडियो हुन्छ नि त क्या खाइदिने होइन। त्यही हो, सबैजनाले माया गर्नु होला। अनि भिडियो चाहिँ स्किप गरेर नहेर्नु होला है, मजाले हेर्नु होला, बुझ्नु होला होइन। स्किप गरेर भिडियो हेर्नुहुन्छ अनि हजुरले केही कुराहरू बुझ्नुहुन्न। त्यही साथीहरू, अनि के भन्ने, अहिले पछि भेट्छु। म भर्खरै उठेर छप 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 पानी हालेको माथि मुखमा, खाना पनि बनाउनु पऱ्यो। धन्न धन्न यहाँको 1 बज्यो है, 1 बजिसकेको छ। म चाहिँ भर्खर भ्लग स्टार्ट गरिरहेको छु। त्यो साथीहरू, अहिले पछि भेट्नुपर्छ। काम बबाल लाग्छ बाहिरतिर, रुमको हालत डेन्जर बबाल छ क्या, त्यही भएर हजुरहरूलाई देखाउन सकेको छैन। रुम एकदम पुरा अर्ग्यानिक पारामा फोहोरै फोहोर छ क्या। अनि के देखाउने हजुरहरूलाई, त्यही हो साथीहरू। अहिले पछि म रुम सुम साफ गरेर टक्क देखाउँछु नि त है। ल साथीहरू है, म चाहिँ अब रुमसुम अघि नै रुमसुम साफ गरेको, रुमसुम साफ गरेर टक्क खानासाना खाएर च्यापचुप नुहाइ धुवाइ गरेर चिटिक्क भएर बसेको छु। रुमसुम साफ गरेर कपडा धुनामा सुकाउनमा यहाँ रुमसुम साफ गरेर दाइ पनि आउनुभएको फेरि। अनि त्यही हो साथीहरू है। अनि दाइ भाइको त अनि पुगेको त अनि एक वर्ष त ड्याम्मै आज।
ढ्याक्कै अनि खोइ त सेलिब्रेसन गर्नु पर्ने एक वर्षको अनि।
अनि केक लिएर आउनुपर्छ क्या दाइ?
भएर पार्टी एक वर्ष पुगेको पार्टी खानु पऱ्यो नि अब।
हो र, ल ठिक छ। दाइलाई भेटेर ल्याउनु होला नि त जलपानीहरू। बोलर त आहा जस्तो लाग्यो मलाई, हेर्नु त।
छैन।
अनि त्यही हो साथीहरू, आज एक वर्ष पुग्यो मलेसिया आएको पनि। अनि दाइ केही भन्नु न त केही कुराहरू।
तेरि मेरो घाँटी ख्यास ख्यास गर्ने बिजोग भइरहेछ, के कुरा भन्ने हो र यार यस्तो।
अब आउनुभयो एक वर्ष भयो यहाँको, के अब तपाईँ त होइन कतिको एक्सपिरियन्स लिनुभयो क्या,
ए एक्सपिरियन्स त चाहिँदो यहाँ
कतिको भोग्यो त विदेश आएर, बुझेर आउनु पर्ने रहेछ कि कस्तो?
लास्टै दुःख पाइयो है। आउने साथीहरू चाहिँ एकदम बुझेर आउनु होला है, जस्तो पायो त्यस्तै एजेन्टको उसमा चाहिँ लागेर आयो भने लास्टै डुबिने रहेछ। यहाँ अहिले यहाँ घर पठाउने बेला पैसै अरूसँग माग्दै पठाउँदै गर्नु परेको छ। आफ्नो स्यालेरी पनि टाइममा दिँदैन।
सेलेरी हाम्रो कति तारिक दिएको अरे दाइ?
20 तारिक 20 तारिक 21 तारिक अर्को दोस्रो महिनाको स्यालेरी आउने बेला हाम्रो बल्ल एक महिनाको स्यालेरी आउँछ, अघिल्लो महिनाको गाह्रो पो छ त हौ, गाह्रो छ है साथीभाइ हो।
20 तारिक, 20-21 तारिक, 20 तारिक सेलेरी दियो हाम्रो चाहिँ,
मलेसियामा चाहिँ एकदम विचार गरेर आउनु होला, पैसा झिक्नु लाग्छ।
20 तारिक सेलेरी दियो। अब म चाहिँ काम नभएर रुममै बसिरहेको छु, अनि काम दिए छैन भाइलाई फेरि
काम दिया होइन, 3 दिन 4 दिन छुट्टी हुन्छ महिनाको, के ए महिनाको रे हप्ताको अनि हुन्छ त। मजा च्यातिर यस्तो बिजोग भएर पैसा पनि छैन तिमी
गाह्रो छ खाडीमा।
खाडीमा गोली हिँड्ने अरूको गाडीमा।
साकिब कुछ कुछ बोलो न तुम भी यार, हाँ? बोलो न।
हमारा दोस्त बहुत लजाता है यार, शर्माता है क्यों?
विजय भाई को कुछ बोलना है? विजय भाई ब्लॉग देखेगा।
विजय भाई
हाँ, तुम्हारे भाषा में बोलो विजय को।
হ্যালো বিজয়, হ্যালো বিজয়, কি অবস্থা?
की अवस्था, की
हाँ,
হ্যাঁ, কাজ কাম কি খবর?
खबर?
उधर तुम्हारा उधर उसका फ्रेंड 4-5 लोग ने उधर से।
হ্যাঁ, ওখানে কে কে আছে বিজয়? কাজ কি করতেছে একটু জানাইও। হ্যাঁ? আচ্ছা, ভালো থেকো, বাই।
हाँ विजय मिस you. हाँ, बहुत मिस कर रहे हैं हम लोग, बहुत Miss कर रहे हैं।
হ্যাঁ, miss you, miss you.
ठीक है, अभी हम लोग
विजय मेरे को बोला था के अरे इको तेरे साथ आजा। ए विजय बुकित टिंकी आजा रे, बहुत मिस हो रहा है तेरे को। कब आ रहा है बुकित टिंकी? ओके म गएको ड्युटी यार।
आएगा आएगा। ल ल, दाइहरू ड्युटी गहन, केटाहरू यस्तै ड्युटी जान्छन्, आफू पनि रुममै काम छैन, रुममै बस्ने हो। गाह्रो छ हजुर, गाह्रो छ। ल दाइ जान्छौ? साँझ के गर्ने हो त दाइ? दाल बनाउने, साग छ, हिजोको सब्जी छ। हाँ बर्तन यसो फ्राई चिकन ल्याउन दाइ है। अँ फ्राई चिकन है, फ्राई चिकन खानु पऱ्यो आज। फ्राई चिकन आलुको आलु के अरे, आलु र अनि आलु के भन्छ भन्न पनि, आलु र सागको सब्जी बनाएर राखेको छु, बिहान बनाएर खाएको। अनि हिजो साग आएको थियो कि बल्ल बल्ल होटलमा साग आएको थियो, भेजीहरू सब्जीहरू आएको थियो, उठाइदिइहालेको। आउने बित्तिकै मैले गाई हानिदिएको क्या, मासु खाएको खाएँ, मासु खाएको खाएँ। अनि आज फेरि साग बनाएको छु, कस्तो भयो है। ए साग के कुन साग भन्छ थाहा छैन मलाई। त्यो साथीहरू यार 10-12 दिनसम्म भिडियो हालेन, कहाँ गएको होला है, कहाँ हरायो भन्नुभएको होला होइन। 10-12 दिनसम्म भिडियो हालेँ, तापनि 10-12 दिनसम्म भिडियो हालेकै थिएन, कहाँ हरायो के हो यताउता छुट्टै टेन्सन यार। यता काम नपाएर काम नगरेर छुट्टै टेन्सन है, अनि यता भ्लग पनि बनाउन नपाएको छुट्टै टेन्सन, अनि मुड भएको भ्लग पनि बनाउने होइन, मुड फ्रेस भएको। अब यता छुट्टै टेन्सन छ, काम नदिएर बसालिदिरहेछ रुममा, अब भ्लग बनाऊँ कहाँ गएर बनाऊँ है, पासपोर्ट पनि छैन। अनि प्लस अनि अस्ति भर्खर मेडिकल पनि गऱ्यो होइन, मेडिकल गरेछ, अब त्यो पर्मिट कार्ड पनि छैन। भोलि बिहान पुलिसहरूले समात्यो भने झन् झ्याउ। अब 3 महिना 2 महिनासम्म पर्मिट कार्ड आउन टाइम लाग्छ, अनि त्यसपछि बल्ल हुन्छ बाहिरतिर जाने, नत्र अनि अहिले त यस्तै रुममा जाने, होटलमा आउने, यताउताको मात्रै भिडियोहरू हुन्छ साथीहरू है। सबैले माया गर्नु होला। अनि अहिलेसम्म भिडियो हेर्नुभयो, साथ दिनुभयो, खुसी लाग्यो। त्यही हो, अब अन्जानमा केही नराम्रो शब्दहरू केही भनेको छु भने माफ गरिदिनु होला होइन। त्यही हो, भर्खर म पनि स्टार्ट गरिरहेको भ्लगमा होइन, केही गरौँ न भनेर मेरो लाइफको बारेमा, मेरो कस्तो गइरहेछ यताउता चिजहरू सबै देखाउनलाई गरिरहेको होइन। मैले सायद यो भ्लग बनाउने स्टार्ट पनि नगरेको भए सायद हजुरहरूले चिन्नुभयो, कतिले चिन्नु भएको छैन होइन। चिनजान भइरहेको छ, सबैसँग राम्रो रिलेसन भइरहेको छ, त्यही भएर नि हो साथी मैले नि यो गरेको। जस्तो जे हुन्छ लाइफ देखाउने हो, इन्जोय गरेको छ भने इन्जोय, दुःख दुःख, त्यही हो साथीहरू, माया गर्नु पऱ्यो है नेभीलाई। अनि I'm back Nepal जाने बेला त फेरि बबाल हुन्छ, फेरि मेडिकल रिपोर्ट के भयो थाहै छैन। त्यही हो साथीहरू, माया गर्नु होला है। अब म त कहीँ गएको छैन, रुममै बसिरहेको छु क्या, रुममै बसिरहेको छु, कहीँ गएकै छैन। रुम साफ गरेँ, खाना बनाएँ, कपडा धोएँ, कपडा धोएर सुकाएँ, अनि त्यसपछि दाइ आउनुभयो, अनि हल्का नुहाइधुवाइ गरेँ म, अनि नङसङ काटेँ, यताउता फ्रेस भएँ, आफूलाई हाइजिनिक राखेँ होइन, टक्क सरसफाइ गरेँ। अनि त्यसपछि फेरि अनि भ्लग स्टार्ट गरेँ होइन। अब यहाँको अहिले समथिङ 6 बजे छ होला, 6 बजे छ, 1 बजीतिर मैले भ्लग स्टार्ट गरेको थिएँ। 5 घन्टामा मैले कामसाम भ्याएर यताउता खानसान खाएर सब गरेँ, घरमा कुरा गरेँ, फ्यामिलीहरूसँग कुरा गरेँ सबैसँग। अनि त्यही हो, अनि मिस गरिरहेको छु है मेरो मुटुको टुक्रालाई। मिस यार, सो म लास्ट मिस गरिरहेको छु यार बुढो होइन। त्यही हो, अरू के भन्ने, भिडियो हेरेपछि थाहा पाउँछ बुढोले, बुढो भन्ने को, जो बुढो हो त्यसले चाहिँ थाहा पाउँछ क्या। बहुत मिस गरिरहेको छु, माया छ यार, धेरै याद आइरहेछ, के भन्ने, गाह्रो छ, गाह्रो छ खाडीमा। भिडियो चाहिँ यहीँसम्म, म यहीँसम्मको राख्छु भिडियो। अब कहीँ गएकै छैन, कतै गएकै छैन, कहाँ जाने त होइन। आज चाहिँ रुममै, मेरो रुममै भ्लग बनाइदिएको। त्यो साथीहरू माया गर्नु होला, सपोर्ट गर्नु होला। यति भन्दै म चाहिँ भिडियो यहीँसम्म समाप्त गर्छु, यही भिडियो चाहिँ यहीँ समाप्त गर्छु। हस् त, जय नेपाल।